धरानको मूल रोड नजिक महेन्द्र पथमा रहेका सल्लेरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक कृष्ण विश्वकर्मालाई हालै प्रहरीले पक्राउ गरिएको छ। धरानका बचतकर्ताहरूको जम्मा ६ करोड ३ लाख रुपैयाँ हिनामिना गरेको आरोपमा फरार रहेका भनिएका कृष्ण विश्वकर्मालाई प्रहरीले बुटवलबाट पक्राउ गरिएको छ। शिखर सगरमाथा ज्वेलरी समेत रहेका सञ्चालक कृष्ण विश्वकर्माले विभिन्न किसिमका व्यक्तिहरूकोबाट रकम उठाई फरार भएको आरोप लागेको छ। सल्लेरी बचत तथा ऋण सहकारीबाट ठगीमा परेका मोरङ स्थायी घर भई हाल धरानमा बस्दै आएका एकजना अपाङ्ग विद्यानन्द ऋषिदेव पनि हुन्। विद्यानन्द ऋषिदेवले दैनिक 200 का दरले जम्मा 42,500 रुपैयाँ बचत गरेको उनले बताएको छ।
विद्यानन्द ऋषिदेव।
नाम चाहिँ के भयो अरे?
विद्यानन्द ऋषिदेव।
विद्यानन्द ऋषिदेव होइन? ठेगाना चाहिँ कहाँ हो?
मोरङ सुनबर्सी नगरपालिका वार्ड नम्बर 6।
अनि यो सल्लेरी सहकारी संस्थामा नि आफूले कति रुपियाँ जम्मा गरेको त?
दैनिक 200 खोलेको थियो कि, तर बढी भएको बेला 500 1000 त्यसरी हालेर 42,500 छिरायो।
42,500।
6 महिनाको यो थियो करार।
अनि त्यसमा चाहिँ त्यो सल्लेरी सहकारी संस्थाले चाहिँ ब्याज बढी दिन्छ भनेर राखेको कि?
ब्याज दिन्छ भनेर।
अब तपाईँले यहाँ सधैँ यहीँ बस्नुहुन्छ होइन? अनि त्यो सुन पसल पनि नजिकै यहीँ रहेछ है, यहाँ कहाँ कहाँ छ?
यतै थियो, बन्द छ।
अनि त्यो कति ब्याज चाहिँ कति दिन्छु भनेको थियो त?
4% कति भन्यो।
योभन्दा अगाडि पनि राखेको थियो कि थिएन त?
थिएन, यहाँ राखेको फर्स्टै राखेको।
अनि कसले भनेर राखेको छ त्यहाँ चाहिँ?
त्यही अध्यक्ष र उसको केटी थियो कमला भन्ने, केटीले खाता खोल्नु राम्रो छ।
त्यो कमला भन्ने मान्छे चाहिँ अहिले कहाँ छ त?
इलाकामै।
कमला भन्ने मान्छेले नै पक्रेको छ हो?
उसको छोरा विष्णुलाई पनि पक्रेको, बाउलाई हिजै ल्याएको।
अब तपाईँहरूले त्यहाँनिर मुद्दा लाउनु भयो कि भएन त? मुद्दा लाउनु भएको छ?
हालेको छ।
मुद्दा हाल्नु भएको छ होइन? अब तपाईँको साथीले पनि जम्मा गर्नु भएको छ है त्यहाँ सँगसँगै? साथीको चाहिँ कति लगभग कति होला त?
17,000 छ।
17,000 साथीको हो? तपाईँको चाहिँ 42,000 हो?
42,500।
42,500। इलाका प्रहरी कार्यालयले चाहिँ के भन्यो थियो त्यहाँनिर तपाईँहरूलाई?
भन्नु दिलाउँछु भन्ने।
दिलाउँछु भनेको छ होइन? अब तपाईँहरूले त्यहाँनिर मुद्दाले दर्ता गर्नुभएको छ कि छैन?
गरेको छ, सामूहिक।
सामूहिक रूपमा गर्नुभएको छ होइन? सल्लेरी बचत तथा सहकारी संस्थाद्वारा ठगीमा परिएका अर्का अपाङ्ग व्यक्ति हुन् नवराज चौधरी। नवराज चौधरी पनि विगत वर्षदेखि धरानमा आएर बसोबास गर्दै रहेका छन् भने उहाँको पनि 17,000 रुपैयाँ ठगिएको नवराज चौधरीले बताइएको छ। चौधरीको भनाइअनुसार आफ्नो छोरी धरानमा प्लस टूमा पढ्दै गरेको र अब छोरीको एड्मिसन लगत्तै गर्नुपर्ने अवस्था आएको, तर सल्लेरी बचत भागेपछि छोरीको एड्मिसनमा असर परेको नवराज चौधरी बताउँछन्। तपाईँको नाम चाहिँ के हो? नाम भनिदिनुहोस् न।
मेरो नवराज चौधरी।
ठेगाना चाहिँ?
म बर्जु गाउँपालिका 4, हसनपुर।
हसनपुर सुनसरी होइन?
सुनसरी।
सल्लेरी सहकारी ब्याङ्कमा तपाईँको पनि पैसा परेको छ?
सल्लेरी संस्थामा हाम्रो 17,000।
17,000 परेको छ तपाईँको होइन?
हजुर।
योभन्दा अगाडि पनि तपाईँले त्यहाँ पैसा जम्मा गर्नुभएको थियो कि थिएन?
थिएन।
त्योभन्दा अगाडि थिएन होइन?
फर्स्ट यो।
अनि तपाईँले चाहिँ किन त्यहाँ जम्मा गर्नुभयो? के ब्याजको लोभले या त्यहाँ राम्रो हुन्छ?
ब्याजको लोभले होइन, हामी यसो केटाकेटी यहाँ पढ्छ, दुई चार पैसा बचत भयो भने अलिक दिन निकालेर अझै पढाउन सक्छु भनेर बचत गरेको।
अनि अर्को तपाईँको अर्को साथीको पनि त्यति नै पैसा गएको छ?
उसको पनि गएको छ 42,500।
अब त्यो संस्थाको मान्छेलाई पक्राउ गरेको छ अहिले, अनि तपाईँहरूले त्यसमा मुद्दा लाउनु भएको छ छैन? जाहेरीहरू के गर्नु भएको छ?
लगाइसकेको छु त्यहाँ, हिजो पनि त्यहीँ पुगेर आएको।
के भन्छ त प्रहरीहरूले चाहिँ अब त्यो पैसा असुलिन्छ भन्छ या के भन्छ?
असुले हुन्छ भनेर भनेछ, दुई चार दिन टाइम लाग्छ तर तपाईँहरूको पैसा भेट्छ।
जम्मा त्यसो तपाईँहरूको चाहिँ कतिजना रहेछ त्यहाँ, कतिजना भेला हुनुभयो तपाईँहरू चाहिँ?
त्यहाँ धेरै थियो नि, 30-40 जना थियो, बढी नै थियो होला।
तपाईँले चाहिँ को मार्फत त्यो पैसा चाहिँ को मार्फत उठाउनु भएको थियो त?
हजुर।
एजेन्ट, जुन पैसा उठाउने एजेन्ट थियो नि तपाईँकोबाट, आफै गएर जम्मा गर्नुहुन्थ्यो कि कुनै एजेन्ट मार्फत उठाउनुहुन्थ्यो कि?
होइन, त्यो एउटा केटी थियो कि लुटी लुटी, के नाउँ रहेछ त्यो त म नजाने बिर्सिसक्यो। अनि उसैले नै आएको, पहिले साथीले खोल्यो होइन, उसले गर्दा यहाँ पनि आयो, खोल्नु खोल्नु भनेर भनेको, अनि खोलिदियो।
ए, तपाईँको साथी आएको थियो अनि साथीले खोल्यो होइन?
हजुर।
अनि साथीले खोल्यो चाहिँ तपाईँले पनि खोल्नुभयो।
साथीले नै भन्यो मलाई पनि खोल खोल भन्यो, अनि खोलेको।
अनि छोरीको एड्मिसनको लागि भनेर तपाईँले त्यो पैसा जम्मा गर्नुभयो, अब एड्मिसन गर्न सक्नुहुन्न?
सकिँदैन, अब गर्न सक्नुपर्ने, अब एउटा केही व्यवस्थित सोच्नु पर्यो, विकल्प निकाल्नु पर्यो, कहाँबाट हुन्छ, के गर्नुपर्छ त्यो सोच्नु पर्यो।
छोरी चाहिँ 12मा पढ्छ, कतिमा पढ्छ?
12मा।
12मा पढ्छ। अब
धरान उच्चमा।
धरान चाहिँ धरानै पढ्छ होइन?
धरानै पर्छ।
त्यसको लागि भनेर केही हुन्छ कि भनेर तपाईँले जम्मा गर्नुभयो, तर सल्लेरी सहकारी संस्था चाहिँ अब भागेर गयो भनेपछि अब छोरीको पढाइमा पनि बाधा पर्ने भयो, टेन्सन भयो नि।
जम्मा गयो। अलिक टेन्सन भयो।
अनि अब उसको जायजेथाहरू बेसी छ, त्यो अरू के जायजेथाहरू छ भन्ने पत्ता लगाउनु भएको छ?
छैन, आज भर्खर भर्खर सुनेको, अर्को ठाउँमा ब्याङ्क सारेर पैसा उठाउँदैछ भनेर सुनेको आज भर्खर। अब कुन ठाउँमा खोलेछ त्यो चाहिँ देखेको छु।
उसले त्यो चाहिँ उसको जायजेथाहरू चाहिँ अन्य ब्याङ्कमा सारिएको छ,
अन्य सारे।
त्यो पनि खोजी हुँदैछ, जे होस् खोजी चाहिँ
खोजी हुँदैछ, खोजी हुँदैछ।
भनेपछि त्यहाँबाट चाहिँ केही असुलिन्छ भन्ने चाहिँ आशा भरोसा छ।
छ।